हेलो नमस्ते सेवा सबैलाई। फेरि पनि सधैँ चाहिँ मेरो दिन सुरु भयो दिनचर्या। आज चाहिँ बिहान मकै भाँचौँ भनेको अलिक ढिलो उठ्यो। आज दिउँसो भाँच्ने हो। आज चाहिँ वेदर कुल छ, त्यसो आज पानी परेको छैन, आज पानी पर्दैन होला। आज सकभर आधी जति भाँच्छु कि भन्ने हो। गाउँघरमा दिनहरू यसरी नै बितिरहेछ, रमाइलो भइरहेछ। अलिअलि हिजो पानी परेको थियो, आज फेरि दिन धुमेको छ, तर खै पानी चाहिँ पर्दैन होला। अब पानी नपरेर खडेरी छुइसक्यो। अब बर्खाको याममा गाउँघरमा अब अहिले खेती किसान गर्ने बेला पानी परेको छैन। अब यत्तिकै भइरहेछ, खेतहरू बाँझो छ। आज चाहिँ हाम्रो बडाको चाहिँ आज रोपाइ छ। मम्मी चाहिँ यतै खेताल जानुहुन्छ। गाउँमा भनेको पर्म गर्नुपर्छ, पालै पालो पर्म गर्नुपर्छ। र म चाहिँ आज घरमै बस्ने सोचेँ, म चाहिँ आज यहाँ मकै भाँच्छु भनेर हो। आज बिहान चाहिँ एक भारी मात्रै भाँचेँ, खाना खानुभन्दा अगाडि। अहिले खाना खाइसकेँ। अब 15 भारी जति आज भाँच्छु। 15 भारी जति भाँच्दा कति हुन्छ, 15 देखि 20 भारी आज भाँच्छु भनेर सोचिरहेको छु। अनि बेलुका फेरि गेम बल खेल्नु जाने हो, गाउँमा रमाइलो हुन्छ जे होस्। मकै यसरी सुकेको छ, सबै खङरङ्गै भइसकेको छ है, यो सबै सुकिसकेको छ। पोहोरभन्दा चाहिँ अलिक मकै चाहिँ फलेको छ पोहोरको तुलनामा। यो चाहिँ हाम्रो चाहिँ अघौटे पानी नपरेर पहिला पाइप भिजाएर हालेको यो हामीले मकै। यो चाहिँ पछि पछि हाल्नुभएको बज्यू बाजेहरूको बारी हो। तर यहाँ बाँदरहरू लास्टै दुःख दिएको छ अहिले, बाँदरहरू आउँछ। यो साइडतिर त सबै बाँदरले सकाइसकेको छ। अहिले हाम्रो चाहिँ अलिक बिचतिर परेर त्यति साह्रो बाँदरले खाएको छैन। तर त्यो कोकोले भन्ने चराले चाहिँ हुरुक्कै बनाएको छ अहिले। अब अहिले गाउँघरमा पानी नपरेर बिजोग छ नि। सिँचाइको कुलो त बनाएको छ नि, अब कुलो चाहिँ कति लाखको बनाएको छ, तर कुलो बनाएर मात्रै के गर्नु, पानी छैन। पहिलाको तुलनामा त पानी अलिकति ठुलो त आउँछ, किनकि अब पहिला भनेको माटोको कुलो हुन्थ्यो, पानी चुहिन्थ्यो, खेतसम्म पानी नआइपुग्ने। तर अहिलेको उमा चाहिँ समयमा चाहिँ अब सिँचाइले दिएको छ कुलो, नदिएको होइन। यहाँ दिएको छ यो फल, के भन्छ यो सिमेन्टकै कुलो बनाएको छ यसरी। अनि कुलो बनाए पनि अब पानी छैन राम्ररी। अब कोदोको बिउ पनि हुर्किँदैछ। अब यो मकै भाँचिसकेपछि यसलाई दुईचोटि जोत्नुपर्छ। दुईचोटि जोतेपछि अनि चाहिँ कोदो रोप्ने बेला हुन्छ। अब एकचोटि यहाँ मल हाल्नुपर्छ, युरिया हाल्नुपर्छ। अब सबैतिर युरिया युज गर्ने हो। ल, आज यहाँनिर रोपाइ छ हाम्रो देवाहरूको। रोपाइको लागि गोरु सोरु नारिसकेको छ, यहाँ बिउ खाल्ने बिउ खाल्दैछ। अब फेरि 3 गतेबाट चाहिँ त्यहाँ हाम्रो रोपाइ छ। आज यहाँ आली काटिसक्यो। गाउँघर यस्तै छ, अहिले सुनसान छ। अब माथि अब यो घर पनि, यो माथिल्लो त्यो भत्किनु लागेको त्यो घर पनि अब छैन, त्यहाँको बाजेहरू पनि बसाइ सर्यो। अब छेउ घरमा मान्छे छैन, यो घरमा नि, यो घरमा छैन मान्छे, बस्दैन, टिन मात्रै हालेको छ। यो घरको पनि कोही पनि हुनुहुन्न, यो सेतो घरको पनि यहाँ पनि छैन। यहाँदेखि यता मात्रै हो। अब यो घरको बाजे बोजू खसिसक्नुभयो, उहाँको छोरा पनि पहिला खस्नुभएको, मान्छे छैन, यता मात्रै मान्छे छ। गाउँघर पनि शून्य छ। अब खेतालाहरू आउने क्रममा छ। अब म चाहिँ आज दिनभरि मकै भाँच्छु। अब मेरो कामै त्यो गाउँमा आज दिनभरि र भोलिमा चाहिँ मकै भाँचिसक्नु पऱ्यो भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ। यता हाम्रो बाजेहरूको बिउ, यहाँ मासहरू रोपेको रहेछ, मस्यामहरू रहेछ। ल, यस्तै छ है गाउँको बसाइ। 12 बजीबाट भाँचेको मकै यति भाँचिसकेँ। गर्मी भएर बिजोग छ। ल, यो आज मेरो पार्टनरै हो। के छ केटा? आज दिन त्यति साह्रो भएको छैन। पसिना पसिना। तर यस्तो बनाएको सबै पाछेर पाछेर मकैले लामो लुगा लगाएन भने त खत्तम बनाउँछ मकैले त, पुरै पाछ्यो। मेरो ड्युटी भनेको अहिले मकै भाँच्ने, घर बस्ने। घर पनि बिजोग रमाइलो छ नि, अब कोही बसिँदैन। यो मेरो मूल घर, बाबाको मूल घर। यो मेरो निजी निवास, यो मेरो पार्टनर केटो। ल, मकै भाँचेर भारी लगाइसकियो। यहाँ छ मेरो पार्टनर मकै भाँच्ने। मजा आएछ केटा? कतिको मकै पातले पाछ्यो भन्छ नि, कोकोले चरा भन्छ नि, म कोकोले यसरी मकै खाइदिन्छ क्या, हेर्नु ल। कसरी खाइन्छ नि, यसरी खाइदिन्छ क्या। जहाँ ठुल्ठुलो घोगा सबै खाइदिन्छ यसरी, अनि सबै मकै बिगारिदिन्छ नि, यसरी खाइदिन्छ है। भित्रभित्र छिरेर राम्रो राम्रो घोगा खाइदिन्छ क्या यो कोकोलेहरूले। अनि न के गर्नु नमारेर, अनि खेताउनु फटाङ केडाङ हान्दै। अनि अझ सुन्तलाको बोटो, पहिला भाइले रोपेको सुन्तलाहरू ठुल्ठुलो भइसक्यो। अब आज चाहिँ अब यो पछि अब दुई भारी भाँच्ने, अनि आजलाई छुट्टी।
आज अनि बल खेल्नु जाने होइन केटा? हिजो पनि डिउ खाइस होइन, आज पनि खेल्नुपर्छ ल। ल आज अब दुई भारी, यसपछि दुई भारी भाँच्ने, अरू एक्स्ट्रा दुई भारी भाँचेपछि अब अनि एक दिनको मेलो रहन्छ। अब चाहिँ अर्को दिन चाहिँ अब भोलि चाहिँ राके बजार छ, राके बजार गरिन्छ। भोलि भाँच्ने, पर्सि 3 गते चाहिँ बिहानबाट भाँच्यो भने बेलुकासम्म सकिन्छ मकै भाँच्नु, त्यसपछि ढुक्कै हुन्छ। भोलि रोपाइ भन्दैछ फेरि, अब भोलि रोपाइमा सघाउनुपर्छ, भोलि रोपाइ छ अरे, ए भोलि होइन पर्सि रोपाइ छ अरे। ल यो चाहिँ मेरो भारी। अब हामी चाहिँ अहिले भारी पुऱ्याइसक्यौँ, भाइ र म जाँदैछौँ भारी पुऱ्याएर। अब दुई भारी भाँच्ने, त्यसपछि आजलाई छुट्टी। अब फेरि भलिबल खेल्न जाने गाउँमा त्यही हो, त्यति बेला भलिबल धेरै खेलाइ हुन्छ। ल मकै चाहिँ निम्ठो भाँचिएको छ, यसरी भाँचिन्छ। अब एक दिनको काम रहन्छ। अब दुई भारी भाँचेपछि आजलाई ल फाइनली मेरो खेताला थपियो। गोठालाबाट आउने बित्तिकै मैले
मलाई दादाले अचेल है एकछिन बस्नु पनि दिँदैन।
अनि
हिँडाएको हिँडाएको घरि के गर्नु आउँछ, घरि के गर्नु आउँछ। यो सुरेन्द्र यता गाउँ नआएकै राम्रो।
अरू भन्।
एकछिन बस्नु दिँदैन, गोठालो आएको आएर खाजा पनि खाँदैन। मकैको डोका खोजीले अरे, नाम्दो हाल अरे, अनि बोक अरे, भात अरे, त्यो चाहिँ।
अनि मेरो यहाँ खेतालाहरू थपिसक्यो, चिल्लर पार्टी दुईजना, एकजना ढोक्सी। अब हामी यहाँ मकै भाँच्नु लाग्यौँ। तँलाई
तपाईँको भ्लग हेर्नु भने बिर्सु पछि भरे चाहिँ हेर्छु अनलाइन।
अल्छी नि। तेरो मैले हिजोको हालिदिएको छु। ल हिजोबाट जस गाउँमा चाहिँ अलिअलि पानी परिरहेछ। यो चाहिँ मेरो बाटो हो, यहाँनिर बाइक अलिक खाल्टो थियो र आज मैले बाटो बनाएको यहाँदेखि यहाँसम्म। यहाँनिर छ मेरो बाइक, यहाँ राख्छु म। यो पुरानो घरमा हाम्रो बाजेहरू छोडेको घर हो। ल आज मकै भाँचेर इन्डिङ गरिदिउँ भनेको पानीले दिएन। ल आज खेतको रोपाइ छ, अब रोपाइतिर झर्छु म, पानीले दिएन। आज रोपाइमा एकछिन जानु पऱ्यो। हामी त रोप्दैनौँ हाम्रो खेत, अरू खेम भाइहरूले रोप्छ माथि, अध्यामा दिन्छौँ, त्यही पनि एकछिन यसो जानु पऱ्यो। हिजो आधी रोप्यो, आज आधी सकिन्छ। गाउँघर अहिले हरियाली छ, अब बर्खाले गर्दा गाँजाको बोटहरू त्यत्तिकै उम्रिन्छ यहाँ, यत्रो यत्रो हुन्छ गाँजाको बोटहरू। काम छैन, सबै सुँगुर बिरामी, गाईबस्तु बिरामी त धुवा लाउने काम लाग्छ। सहरमा भए त मान्छेलाई धुवा लाउनुहुन्थ्यो, गाउँमा यस्तै गाईबस्तुलाई धुवा लाउने हो। यो तेजपत्ताको बोट यत्रो ठुल्ठुलो भयो, घाँस पनि खाँदैन, बेकार छ। के काम यो सहरतिर भए काम लाग्छ, यहाँ कामै हुन्न। के गर्दैछन् केटाकेटीहरू? ल गाउँघरमा चाहिँ अब खेती गर्नलाई आली टक्क काटेको छ। यो चाहिँ बिउ हो। यता चाहिँ हिजो अस्ति दिन रोपाइसक्यो। यता चाहिँ हिजो सकियो हाम्रो खेत साइड चाहिँ, यता हाम्रो देवाहरूको यता सकिसक्यो। आज आधी गर्ने अरे। मलाई चाहिँ अब खेतमा रोपाइको बेला भयो, अलिअलि पानी परिरहेछ हल्का हल्का। यस रोपाइ गर्ने बेला हल्का नि पानी आयो। हाम्रोतिर ढिलो ढिलै रोप्छ, किनकि हाम्रो यस्तो लेक होइन, यस्तो बेसी नै होइन, हाम्रो ढिलो रोप्दा नि टाइममै पाक्छ धानहरू। गाउँमा रोपाइ सुरु भयो। अब यो चाहिँ हिजो रोपेको, अब चाहिँ आधी आज हुँदैछ। यो चाहिँ हलो जोतिसकेपछि दादे लाउँदैछ। के चुरोट? ल अहिले मम्मीलाई म भनेर पठाइदिन्छु। यहाँ हलो जोत नि तिमी, म क्यामेरामा त खतरा हानिदिइहाल्छु नि। टोलीहरू यहाँ जोत्दैछ। उहाँ चाहिँ यहाँ धान रोप्दा रसी लाउनुहुन्छ, रसी लाउँदै हुनुहुन्छ सर। र पहिला रमाइलो पनि थियो, अहिले मान्छे छैन गाउँमा। ल आज यति रोपाइसक्ने अरे, यति यो देखेको जति। यो चाहिँ खेत हो हाम्रो, आज रोपाइ हुँदैछ। हामी रोप्दैनौँ, भाइहरूले, यो हाम्रो भाइहरूले खेत रोप्छ। कस्तो भइरहेछ खेम भाइ हलो जोताइ कस्तो भइरहेछ? भोलिबाट त मै झार होइन, भोलि सकिन्छ नि होइन माथिल्लो किता पनि। ल यहाँ बाउसे टोली छेउभित्ता गर्ने, थेउरी लाउने, आली चिल्लाउने बुढापाटीहरू। अब त लगभग लगभग यहाँ पनि रोपिसक्न लाग्यो, धेरैजनाले रोपिसक्यो। तल्लो लप्टन दिनेको बाँकी छ। अनि यो यता यो हिजो एक खाल एकपट्टि र यता गएर दुईपट्टि यहाँ सकिन्छ आज हाम्रो। अनि माथिल्लो किता रहन्छ, त्यसपछि यहाँ पनि सबैको बाँकी सकिन्छ खेत। यता रोपिसकेको छ। र यो अब पारी बाजेको बाँकी छ, यो तल बाजेको रोपिसक्यो, अब लास्टमा तलको बाँकी छ, एक किता बाँकी रहन्छ। ल यहाँ रोपारहरू धान रोप्दैछन् व्यापारीहरूले। यहाँ बाउसीहरू चिलाउँदैछ। यहाँ छ हली, अर्को दादे लाउनु चाहिँ उता बिसाएको छ अहिले सकेर। ल म चाहिँ खेत पुगेर आइसकेँ। म चाहिँ किनकि अब यहाँ मकै भाँच्नु पर्छ दिउँसो। अब आज यो ठुलो कालासम्म रोप्ने भनिरहेको छ भाइले, यो ठुलो कालासम्म। अब त सकिसक्यो लगभग, अनि अन्तिम एउटा बाँकी रहन्छ यो हो। यो चाहिँ अस्ति हाम्रो पोहोर पराल सार सिँचाइले बनाइदिएको कुलो। यहीँ मकैहरू अब भाँच्ने काम सकिनु लाग्यो, आज सक्छु होला सायद। म चाहिँ यहाँ बाँदरहरू आएको छ, एकछिन बाँदर खेदेँ। अहिले गाउँमा जे हरियाली छ गाउँघर, अहिले बर्खाको सिजनै हरियाली हुने। भाइ डोको लिएर आइसक्यो, म अब मकै भाँच्छु गएर। म चाहिँ अब पानीमा पस्दिनँ, खोकी चलिरहेछ। किनभने आज गर्थेँ, बाउसे गर्थेँ, खोकी चलेकोले गर्दा म आज मकै भाँच्छु भनेर मकै भाँच्दैछु। मम्मी जानुहुन्छ होला अब खेततिर एकछिनमा। यो मकैबारीमा चाहिँ धेरै बाँदर आयो क्या, यो बाँसघारीमा बाँदर लुकेर बस्छ, दुईवटा छ। जतिखेर न्याक्कै गर्छ, सबै ढुट्टै पारिसक्यो बज्यूहरूको मकै। अब ठुलो सुन्तलाभन्दा मासतिर मैले भाँचिसकेको छु मकै। अब धेरै छैन, आज दिनभरि म अलिअलि गर्दै भाँचेर सकिदिन्छु आज मकै। आज भाँचिसकेपछि ढुक्कै हुन्छ। त्यसपछि आज मकै भाँचिसकेपछि भोलिबाट बिरुवा रोप्छु फेरि। मेरो बिरुवा डल्लै छ, सुन्तलाको 70 बोट छ, कागती 115 बोट छ अझै। म 100 बोट मात्रै रोप्छु, 15 बोट चाहिँ तल देवालाई दिनु पऱ्यो। अघि काकीले त्यहाँ दियो है भन्दै हुनुहुन्थ्यो, दिनु पऱ्यो। ल अब मेरो मकै भाँच्ने काम सुरु भयो। मेरो भाइले यहाँ मकै भाँच्नु सुरु गरिसकेछ केटोले। सुरु गरिस् केटा? ल ठिक छ, म आएँ। ल ल टोलीहरू चाहिँ कान्छी हेर्ने है, कान्छी सिरियल हेर्ने टोलीहरू। आमामामामा सिरियस भएर हेर्दैछ सबैले अनि। हँ? ल टोलीहरू सब कान्छी सिरियल हेर्ने टोलीहरू। मकै आज भाँच्ने सकिन्छ, 3 डोका भाँचिसक्यो, अब लगभग 3 डोका जति पनि छ, अब सकिन लाग्यो। अब डेभिड त हेर्ने कि भाँच्न जाने? हेर्ने? टोलीहरू चाहिँ सिरियल हेरेर मकै छराउनुमा लागिसक्यो। यहाँ एउटा चाहिँ यहाँ छ फेरि, यहाँ आफ्नै छ पारा होइन केटा? भोटे यहाँ छ। तिनजना टोली यहाँ मकै छराउँदैछन्। म चाहिँ लाग्यो अब लास्ट एक बारी छ, ठ्याक्कै शीतल पनि भयो, कुहिरो पनि झ्याप्पै। अब चाहिँ फाइनली मकै भाँच्नु सक्यो भन्दा हुन्छ। अब एक भारी छ, एक भारी छ, केटाकेटीहरूले भाँच्दैछ, केटाकेटीहरूले सघाउँदैछ। आजबाट मकै भाँच्नु सकियो। ल दिनभरि घाम थियो, अहिले कस्तो दामी एकैचोटि कुहिरो आइदियो। हो हो, दिन मजाको भयो। यहाँ पर हाम्रो बाजे बोजू चाहिँ कोदोको बिउ फाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ अब मकै अन्तिम अन्तिम भयो, अब लास्ट बारी छ। यस्तो घाँटी चिलाउँछ क्या धेरै, मकैको पात यस्तोमा भेट्छ अनि घाँटी पास्छ। ल अब सकियो भन्दा हुन्छ आजबाट। आज सकियो, भोलिबाट अब फेरि बिरुवा रोप्छु। अब यतातिर बिरुवा रोप्नै बाँकी छ है। ल यहाँ त मेरो बिरुवा मरिसकेछ, यहाँ बिरुवाहरू हेर्नुपर्ने छ। यही त अब सुन्तला, कागती र सुन्तला यहाँ पुरै हाल्नुपर्ने छ। यहाँदेखि तल ऊ यो रुख देखेको छेउसम्म हाल्नुपर्ने छ बिरुवा। यहाँ चाहिँ नहाल्ने अरे, यो पल्लो बारीमा चाहिँ वल्लो बारी मात्रै हाल्ने अरे। यस्तो छ अहिले गाउँहरू। यहाँ सबवे रोड छ, यी फर्सीको बोट यहाँ छ है, तर फल्ने चाहिँ होइन। यहाँ हाम्रो बाजेहरूको मकै भाँचेर काटिसकेको डोर। यो चाहिँ पछौटे हाम्रो मकै हो, हुने भएको छैन। यो चाहिँ कोदोको बिउ, अब यो पछि यहाँनिर गर्नु लाग्यो। सक्यो केटाकेटी हो? कति छ अब मकै? सक्नु लाग्यो? ल यहाँ मेरो दुईजना टोलीहरू मकै भाँच्दैछ है। ल आजबाट चाहिँ फाइनली मकै भाँचिसकियो। अब चाहिँ आज चाहिँ फाइनल, अब अन्तिम हो यो। आजबाट मकै भाँच्न सकियो। कति दिन लाग्यो मलाई? 3-4 दिनमा बल्ल बल्ल हाम्रो टाटबारीको मकै भाँचिसकेँ। अब लास्ट बारी एउटै हो, आजबाट को कोले बाँदर ढुक्क खेदाउनु परेन। ल सकियो है गाइज। ओके ल गाइज, अब मकै भाँच्ने भ्लग सक्यो। सी यू, अब अर्को भ्लगमा भेटौँ ल। अब भोलिबाट चाहिँ म बिरुवा रोप्छु कि भोलि रोप्छु कि हेरौँ के हुन्छ। अब अलिकति मकै पनि झोर पनि काट्नुपर्ने छ, अनि सुन्तला अलिअलि केलाइदिनु पऱ्यो, मुनि मुनि अलिक लामो लामो आएछ। के हुन्छ हेरौँ अब भोलिको दिन। अब अस्ति रोपेको बिरुवाहरू पनि स्याहार्नु पर्ने छ अलिकति। ओके गाइज, सी यू, अर्को भ्लगमा भेटौँ ल, बाई बाई।